Hi everyone, welcome back to my channel Sushma K Vlog। अब चाहिँ यो चाहिँ कुशे औँसीको भिडियो हो। म चाहिँ यो दिन माइतीतिर लाग्दैछु साथीहरू, बुवाको मुख हेर्ने दिन हो नि त। अनि माइती जाँदैछु, बाटोमा पेट्रोल हाल्दैछौँ। अनि त्यसपछि बच्चा चाहिँ यहाँ डेरी मिल्क खाँदैछ। दुईजनाको भेट भइसकेपछि यति चल्छन्, यति चल्छन्, यति चल्छन् यिनीहरू होइन, चलेको चले गर्छन्, यत्तिकै हो। यिनीहरूलाई हेर्दैमा हाम्रो चाहिँ कोहीसँग गफ गर्ने यताउता टाइम नै हुँदैन कि, यिनीहरूलाई हेरिराख्नुपर्छ, कता ठोक्किन्छन् कि लड्छन् कि भनेर चलेको चले, चलेको चले, चलेको चले। मेरो माइतीबाट चाहिँ जताततै वरिपरि सबैतिर देखिन्छ, अलिकति डाँडामा जस्तो छ घर। अनि त्यो भएको भए चारैतिर हेर्नु न, यस्तो राति पनि एकदम राम्रो देख्छ, बिहान पनि यति राम्रो देख्छ यहाँको भ्यू होइन, एकदमै राम्रो छ कि सबैतिर देखिन्छ। वाउ, कति दामी छ।
म माथि सुतेँ होइन त, म माथि आएर सुतेँ हो नि त, बिचको कोठामा। हल्ला गरेर सुत्नु दिँदैन यार। निदा लाएर कस्तो भइदियो होइन, माथि आएँ अनि त्यसपछि।
यो चाहिँ हाम्रो उठ्ने बित्तिकै 6 बजेको यस्तो राम्रो भ्यू देखिरहेको छ होइन। तपाईँहरूले पनि यो भ्यू हेरेर इन्जोय गर्न सक्नुहुन्छ। ल, बुहारी नानी चाहिँ यता दुध र पप लिएर आइरहेकी छिन्। अब के भन्ने, अब हामी चाहिँ चिया र पप खान्छौँ साथीहरू। यस्तो माइन्ड फ्रेस हुने खालको चराहरूको आवाज अनि यो बिहानीको एकदम कोमल खालको घाम होइन, यस्तो राम्रो, यस्तो राम्रो, मनै आनन्द आउने खालको घाम है। अनि त्यसपछि मलाई चाहिँ एकदमै रुगाखोकी लागिरहेछ अनि एकदमै त्यो गाह्रो भइरहेछ क्या। अनि यहाँ छतमा गइसकेपछि त सबैतिरको भ्यू हेर्दा त ओहो, यति आनन्द आयो नि मलाई, यस्तो राम्रो भ्यू छ। यो बिहानको भ्यू त फेरि एकदमै मनलाई आनन्द दिने खालको भ्यू हो। अनि दिउँसो फेरि घाम चाहिँ लास्टै चर्किन्छ, यता धेरै घाम लाग्छ, तर बिहानी पखको यो 7 बजीसम्म चाहिँ एकदमै मजा आउँछ क्या यहाँ।
एकदम घाम चर्किरहेछ कपाल। के गर्दै हो बेबी? नमन?
मलाई कस्तो भोट गरेको थियो, मऱ्यो। हेलो।
कति गेम खेलिरहेको के बाबु? छोडिदिउ अब मोबाइल।
बोर भयो।
बोर भए पनि नखेल अब, छोडिदेऊ, छोडिदेऊ न। एकछिन खेल।
ओके।
खेल है अब, मोबाइल साइडमा गयो ल।
अनि कति धेरै गर्मी हुन्छ क्या यता त, धेरै घाम चर्को लाग्छ। अनि अलि डाँडामा घर भएको भएर पारिलो घाम लाग्छ नि त, त्यो भएको भएर एकदमै गर्मी हुन्छ। अब त जाडो महिना पनि सुरु हुन लाग्यो नि त, अनि जाडो महिनामा चाहिँ फेरि एकदमै प्यारो ठाउँ हो यो, एकदमै मजाको घाम लाग्छ। अनि म चाहिँ पानी खाँदैछु, एकदमै गर्मी भएर पानी खाँदैछु। अनि अनि बुहारी चाहिँ खानाहरू यताउता बनाउँदैछिन्। अनि हामी चाहिँ यताउता के के गफ पनि अब कस्तो कस्तो हुने के, अब केटी मान्छेहरूको त गफै कहिले नसकिने। राति पनि 12 बजीसम्म गफै गरे, अनि दिउँसो पनि गफै गरे, जति बेला पनि गफै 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 गरिरहेछौँ हामी है। तर गफ कहिले सकेन। अब म त भिडियो बनाइराख्ने मान्छे, मलाई त यस्तो भिडियो बनाउँदाखेरि अप्ठ्यारो अड केही लाग्दैन। अनि बुहारीलाई चाहिँ अड लागिरहेको छ भिडियो बनाएर होइन, त्यही पनि हाँस्दै हाँस्दै भए पनि अब आइरहेको छिन् भिडियोमा, आइरहेको छिन् होइन, मैले बोलाइरहेको छु। अहिलेको मौसममा केही भन्न सकिँदैन कि एकैछिनमा कति चर्को चर्को घाम लागिरहेको हुन्छ, एकैछिनमा बेला पानी पर्ला जस्तो बादल लागेर होइन, नभन्दै यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो, पानी ठुलो परेर आमा म त घर फर्किनुपर्ने दिन हो यो होइन। अब कुशे औँसीको भोलिपल्ट हो यो। अनि घर फर्किँदाखेरि त पुरै पानीमा रुच्दै रुच्दै फर्किनु पर्यो। अनि त्यसपछि एकछिन बुहारी र मैले टिकटक बनाएँ, राम्रो मौसम थियो नि त पछाडि, कस्तो दामी मौसम थियो। अनि त्यो भएको भएर टिकटक बनाएँ। अनि टिकटक बनाएपछि चाहिँ म घर आएँ। अनि घरमा 1 घन्टा 1.5 घन्टा लाग्छ हामीलाई घर आउँदाखेरि, पुरै भिजेर अनि थ्रुक्कै भएर आएँ। अनि त्यसपछि घर आइसकेपछि बेलुका पख चाहिँ म र बच्चा चाहिँ तल एकछिन घुम्न गयौँ, पानी रहेपछि एकछिन हिँड्नु पर्यो भनेर। अनि त्यही हो साथीहरू, मेरो भ्लग तपाईँहरूलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि लाइक सेयर पनि गरिदिनु ल। हस् त, भिडियो अन्त्यसम्म हेर्नुभयो, साथ दिनुभयो, thank you so much, bye bye.